जय मसीह। आज 17 जनवरी 2025 तदनुसार 4 माघ 2081 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ अँध्यारा दिनहरूको लागि ज्योति। आज हामी परमेश्वरको वचन यूहन्ना 1:1-13 पाठ गर्नेछौँ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिएर बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजयी भएको छैन। परमेश्वरबाट पठाइएका एकजना मानिस थिए जसको नाउँ यूहन्ना थियो। उनीद्वारा सबैले विश्वास गरून् भनेर त्यस ज्योतिको गवाही दिन उनी साक्षी भई आए। उनी आफै त्यो ज्योति थिएनन्, तर त्यस ज्योतिको गवाही दिन आए। हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। उहाँ संसारमा हुनुहुन्थ्यो। संसार उहाँद्वारा बनियो तापनि संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। आमेन। यूहन्ना 8:12लाई लेखक यहाँ जोड दिनुहुन्छ। येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ। मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। केही वर्ष अघि मेरो परिवार र मैले सूर्य ग्रहणलाई देख्यौँ। आकाश अँध्यारो भयो। चराहरूले चिरबिर गर्न रोकेर दिउँसोको समयमा नै झ्याउकिरीले आवाज दिन थाले। यो एक प्रकारको अनौठो अनुभूति थियो, तर यो केवल केही समय मात्र रह्यो। के यदि अन्य अँध्यारो दिनहरू यति छोटो हुन सक्छन्? मण्डलीको एउटा पास्टरको रूपमा मैले हालसालै एउटा सदस्यसँग कठिन परिस्थितिको सामना गरेँ। कडा शब्द र आलोचना सुनेर म केही निराश र खिन्न भएँ। जस्तै हामी सूर्यलाई चन्द्रमाले छेक्नबाट रोक्न सक्दैनौँ, त्यसै गरी हामीले चोट हटाउन सक्दैनौँ, तर हामी दुवै अवस्थामा वरिपरि रहेका सत्यतालाई सम्झन सक्छौँ। सूर्यग्रहणको समयमा हामीलाई थाहा हुन्छ कि सूर्य अझै चम्किरहेको छ। त्यसैले हामी यो पुनः प्रकट हुने आशामा प्रतीक्षा गर्छौँ। जब अँध्यारा दिनहरू आउँछन्, हामीले सम्झनुपर्छ कि हामीले नदेखे तापनि ख्रीष्ट अझै शासन गर्नुहुन्छ। त्यसैले हामी उहाँको पुनः आगमनको आशाको प्रतीक्षा गर्छौँ, तर हामी निष्क्रिय भएर प्रतीक्षा गर्दैनौँ। जब अँध्यारोले मलाई घेर्छ, म धर्मशास्त्रमा भएका येशूका वचनहरूमा फर्कन्छु। जब म ध्यान गर्दछु, तब येशू मेरो आत्मामा झन्झन चम्किनुहुन्छ। उहाँको उपस्थितिले मलाई भर्नुहुन्छ र उहाँको उपस्थितिमा अँध्यारो भाग्छ र ज्योति चम्किन्छ। येशू संसारको ज्योति मात्र हुनुहुन्न, उहाँ हाम्रा अँध्यारा दिनहरूको ज्योति पनि हुनुहुन्छ। आमेन। आजको विचार, जब कठिन दिनहरू आउँछन्, म परमेश्वरका प्रतिज्ञाहरूलाई अँगाल्नेछु। प्रार्थना। प्यारो पिता, दुःख र कष्टले हामीलाई तपाईँको उपस्थितिबाट विचलित पार्न खोज्दा हामीलाई तपाईँका प्रतिज्ञाहरू सम्झनको लागि सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक एडिडी फ्लेमिङ, केन्टकी, अमेरिका। आजको प्रार्थनाको विषय निरुत्साहित भएका पास्टरहरूको निम्ति।